उहाँ हुनुहुन्छ पुराना पत्रकार इश्वरी वाग्ले। उहाँ अहिले ताजा खबर साप्ताहिक र ताजा नेपाल .com सम्पादकको रूपमा काम गरिरहनु भएको छ। यति बेला कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीपछि मुलुक ध्रुवीकरण भएको छ। 31 जना पत्रकारहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीलाई प्रेस स्वतन्त्रताको हनन भनेर वक्तव्य जारी गरिसकेका छन्। बुद्धिजीवी, राजनीतिक नेतृत्व, कानुनविद सबै क्षेत्रमा ध्रुवीकरण भएको छ। यो अवस्थामा के हो त यसको वास्तविकता? उहाँ निकै पुरानो पत्रकार हुनुहुन्छ। इश्वरी वाग्ले, नमस्कार। यो अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीपछि मुलुक एउटा ध्रुवीकरणमा गएको छ। एक थरीले प्रेस स्वतन्त्रतामाथिको हनन भनेका छन् भने अर्को थरीले यो होइन, यो के भन्दा कृत्रिम नागरिकता प्रकरणको गिरफ्तारी हो भन्ने छ। तपाईँलाई यो के लाग्छ?
यो नागरिकता प्रकरणै हो। कैलाश सिरोहियाका गिरफ्तारी प्रेस स्वतन्त्रको हनन भनेर जोड्नु यो सरासर गलत हो। जसले जोडे ती मान्छेहरूले आफ्नो धरातल बुझेनन्।
होइन, यो त पत्रकार महासङ्घदेखि 31 जना तपाईँको चाहिँ के भन्दा पत्रकारहरूले त वक्तव्य नै निकाले कैलाश सिरोहियाको पक्षमा।
त्यहाँ सहभागी भएको रूप, तिनीहरूको चरित्र र वर्गीय धरातल हेर्नुहोस् न। किनभने नेपाली पत्रकारहरू प्रेस स्वतन्त्रका लागि त्यो बेलामा लडे जुन बेलामा निरङ्कुश तन्त्र मुलुकमा थियो र अहिले लोकतान्त्रिक व्यवस्थाको अवस्थामा कैलाश सिरोहियामाथि राज्यले जुन धरपकड गर्यो त्यो धरपकड गर्नु उसको जुन प्रवृत्ति उसले देखायो त्यो गलत हुनसक्छ। तर सिरोहिया चाहिँ खास पक्राउ परेको त नागरिकता सम्बन्धी हो नि त।
उनको के भन्दा कृत्रिम नागरिकता प्रकरणमा उनी प्रकरणमा।
कृत्य नागरिकता भन्नुहोस् अथवा जे भन्नुहोस्, उनको सपरिवार सम्पूर्ण चाहिँ अङ्गीकृत नागरिक हुने, उनी चाहिँ वंशजको हुने, त्यो पनि हुन्छ एक। दोस्रो कुरो, उनी पत्रकार होइनन्, उनी मालिक हुन्। कान्तिपुर मिडिया ग्रुप भनेको एउटा व्यापारिक संस्था हो। व्यापारिक संस्थाले चलाएको पत्रिका कान्तिपुर हो र जहाँ नाफा घाटाको हिसाब हुन्छ र उनले त्यो कान्तिपुरलाई देखाएर धेरै ठाउँमा सौदाबाजी गरेका छन्। यसको प्रमाण पूर्व अर्थमन्त्री जनार्दन शर्मा छन् र उनको जुन प्रवृत्ति छ पत्रकारिताको नाममा देखाउने जुन हतियार देखाएर जसरी धम्काउने एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्ध गृह प्रशासन लाग्यो अथवा कसरी लाग्यो त्यो आफ्नो ठाउँमा छ। तर उनको खास अहिलेको गिरफ्तारी भनेको नागरिकता सम्बन्धी हो। नागरिकता सम्बन्धी गिरफ्तारीमा प्रेस स्वतन्त्रता हनन भयो भन्ने चाहिँ यो सरासर गलत हो।
अब अहिले त अमेरिकी दूतावासले पनि एउटा वक्तव्य जारी गर्यो र एमनेस्टी इन्टरनेसनल लगायतका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथिको गिरफ्तारीलाई उनीहरूले प्रेस स्वतन्त्रतासँग जोडेर अभिव्यक्ति आइरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, यहाँ त आफ्ना दूतको पक्षमा पक्षपोषण गर्ने हुन् क्या, चाहे अमेरिकी दूतावास होस्, चाहे अमेरिकी इन्टरनेसनल होस्, चाहे सर्वोच्च अदालतकै प्रधान न्यायाधीशको बोली सुन्नुहोस् न। राष्ट्रिय मानवाधिकार आयोग, सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो संवैधानिक अङ्गका प्रमुखहरूले यथार्थ नबुझिकन प्रेस स्वतन्त्र हनन भन्न मिल्छ? के हो प्रेस स्वतन्त्रको हनन? कैलाश सिरोहिया पत्रकार हो? कैलाश सिरोहिया पत्रकार हो कि व्यापारी हो? पहिलो त्यो कुरो चाहिँ त्यो सर्वोच्च अदालतको न्यायाधीश, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षले बुझ्नुपर्छ पर्दैन? काम गर्ने मान्छेलाई पैसा नदिने, त्यहाँ जन्मदेव जैसी प्रेस स्वतन्त्र प्रेस सङ्गठनको अध्यक्षले पटक पटक आन्दोलन गर्नु पर्यो। 50-50 55 जना पत्रकारहरूलाई उनीहरूले चाहिँ पारिश्रमिक नदिकन राखेको अवस्थामा चाहिँ पत्रकार महासङ्घ पनि त्यहाँ दर्शक भयो।
उहाँले
जबरजस्त भलै हिजो त आयो आउनु त, तर आम रूपमा श्रमजीवी पत्रकारहरूको गला रेट्ने अनि आफू चाहिँ व्यापार गरेर आफू सौदाबाजी गर्ने अनि प्रेस स्वतन्त्रता हनन भयो भन्ने यो मिल्दैन, यो सम्भव छैन। यो नेपालको अहिलेको लोकतान्त्रिक व्यवस्थामा होस् अथवा हिजोको होस्, कहिल्यै पनि यो चाहिँ यो स्वार्थ, यो आफ्नो व्यापार व्यवसायको आफ्नो तुष्टि पुष्टि गर्ने साधन प्रेस हुन सक्दैन।
तर अब अहिले तपाईँको के अर्को एउटा के आएको छ भने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीलाई एक थरीले के भन्दा लोकतन्त्रमाथिको हमला अथवा यो गणतन्त्रमाथिको हमला भन्नेहरू पनि छन्, त्यो खालका पत्रकारहरू पनि छन् नि, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, भन्नेले भन्छन्, किनभने उनको धरातल जे हो, जहाँबाट उनीहरू पालित पोषित छन् त्यो अनुसार निर्देशनअनुसार उनीहरू चल्छन्। हामी त 41 वर्ष भयो नेपालमा यहीँ पत्रकारिता गरेर बसेको, हामी पनि पटक पटक गिरफ्तार भएका छौँ। हाम्रो पनि प्रेसबाट लगेको छ न्यायाधीश यहाँ पञ्चायतकालमा हामी बारम्बार गिरफ्तार भएका छौँ, अदालतबाट न्याय पाएका छौँ, छुट्याएका छौँ, पत्रिका दर्ता खारेज भएको छ हाम्रो पञ्चायतको बेलामा, अदालतले न्याय दिएको छ। तर अहिलेको जस्तो यो भद्रगोल, यो यति साह्रो निर्घिणी प्रवृत्ति हिजो थिएन हेर्नुहोस्। किनभने यसरी पत्रकारिताको नाममा जे जस्तो प्रवृत्तिहरू रवैया अहिले चलेको छ, यसले सिङ्गो मुलुकमाथि नै घात गर्छ भोलि। अहिले राजनीतिक दलका नेताहरू त आफ्नो भाषण छापिदिएकोमा, आफ्नो फोटो छापिदिएकोमा गर्व गर्दा हुन् कान्तिपुरको प्रति, कान्तिपुर दैनिकप्रति, र कैलाश सिरोहियाको जुन बार्गेनिङ प्रवृत्ति छ त्यो प्रति पनि उनीहरूलाई सामान्य लाग्दो हो। तर यसले कालान्तरमा सिङ्गो नेपाली प्रेसमाथि चाहिँ आक्रमण गर्छ, नेपाली सिङ्गो प्रेसको हित चाहिँ गर्दैन।
जस्तो तपाईँ अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीपछि जस्तो बारका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शम्भु थापादेखि आफूलाई कथित संविधानविद भन्ने भीमार्जुन आचार्यदेखि लिएर वरिष्ठ पत्रकार युवराज घिमिरेहरू त यो प्रेस स्वतन्त्रतामाथिको हननै भनेर उत्रेका छन् नि।
होइन, उनीहरूको अब धरातल हेर्नुहोस् न, हिजो युवराज घिमिरे को हो, शम्भु थापा कहाँबाट परिचालित हो, त्यो यिनीहरूको त्यो प्रवृत्ति, हिजोको यिनीहरूको शैली अथवा आजको उनीहरूको अवस्था हेर्नु न यिनीहरू। किनकि कुनै पनि संस्थामा संस्था चलाएपछि त्यो संस्था कानुनी रूपमा राज्यको निकायमा त्यो सरिक हुन्छ। चाहे हाम्रो ताजा खबर किन नहोस्, चाहे जुनसुकै किन नहोस्, हामी नाफा घाटा जेसुकै भए पनि हामीले वर्षमा यति कर तिर्नुपर्छ भने चाहिँ न्यूनतम हामी तिर्छौँ।
होइन, पत्रिका होइन,
शम्भु थापा जस्तो वरिष्ठ अधिवक्ता उनको आफ्नो आय व्यय चाहिँ देखाउन नसकेर उनमाथि पनि त पहिला त्यस्तो हस्तक्षेप भयो नि त। त्यो बेला त उनले कानुनी न्यायमाथि हस्तक्षेप भन्थे। आफ्नो स्वार्थको लागि चाहिँ जो पनि जसरी पनि पैदा हुन्छ, हेर्नुहोस्, प्रस्तुत हुन्छ। जब आफूमाथि पर्छ त्यतिखेर ऊ डाँको छोडेर रुन्छ, किनभने गल्ती गरेको छ। अहिलेको कैलाश सिरोहियाको पनि त्यही हो, हेर्नुहोस्। किनभने त्यो युवराज घिमिरे को हुन् भन्ने कुरो त संसारलाई थाहा छ नि त, कहाँबाट परिचालित हुन्, को हुन्। हिजो उनी नै थिए त्यहाँ सम्पादक। त्यो अब यो नयाँ कोत पर्व भनेर डाक्टर बाबुराम भट्टराईको आर्टिकल छाप्दाखेरि उनी पनि परेका थिए, परे त्यो बेला त्यो अवस्था अनुसार परे, तर त्यो सधैँ त त्यही अनुसारकै पछि लाएर त्यो त पत्रकारिताको इथिक्स त हुन सक्दैन।
अर्को एउटा अचम्मको ध्रुवीकरण देखिएको छ। अब आफूलाई गणतन्त्रको मसिया भन्ने डाक्टर बाबुराम भट्टराईदेखि आफूलाई एकदम संवैधानिक राजतन्त्र पुनर्स्थापनाको पक्षधर भन्ने तपाईँको राजेन्द्र लिङ्गदेनदेखि रविन्द्र मिश्रसम्म र एमालेका प्रदीप गेवालीदेखि योगेश भट्टराईसम्म यो अहिले कान्तिपुर मिडिया ग्रुपको पक्षमा उभिनु भएको छ। यसलाई तपाईँ एउटा पुरानो पत्रकार पनि, तपाईँ धेरै अब शीर्ष राजनीतिक व्यक्तित्वहरूसँग पनि सङ्गत गर्नुभएको, अनुभव गर्नुभएको एउटा व्यक्तित्वको हिसाबले यो ध्रुवीकरणलाई कसरी हेर्नु भएको छ?
यो उनीहरूले यथार्थ नबुझ्या हो। उनीहरूले तत्कालको फाइदा चाहिँ हेरे, तत्कालको अवसर आफ्ना फोटोसहित समाचार छापिने भएकोहरू त हेरे, तर यथार्थ हेरेनन्। मेन उनीहरूले पनि त्यो नागरिकता सम्बन्धी हेर्नु पर्थ्यो। उनलाई कैलाश सिरोहियालाई गिरफ्तार गर्ने जुन सरकारको रवैया हो त्यो रवैया गलत छ। कुनै पनि अदालत अथवा जिल्ला प्रशासन कार्यालयले पुर्जी काटेको अवस्थामा कैलाश सिरोहिया मात्रै होइन, सिरोहिया ऐरे गैरे लाले खन्तु खैरे पनि जिल्ला प्रशासन कार्यालय अथवा अदालतमा उपस्थित हुन्छ। तर यहाँ सरकारले त्यो गृहमन्त्रीको आफ्नो इन्ट्रेस्ट हो कि अथवा सरकारको सिङ्गो, त्यो सरकारको त हो भन्ने कुरो मैले मानिनँ, यो गृहमन्त्रीको मात्रै इन्ट्रेस्ट हो भन्ने म मान्छु। त्यहाँ जसरी राज्यको अपराध अनुसन्धान शाखा प्रहरीको त्यसलाई खटाएर त्यहाँ हो हल्ला हुज्जत दुनियाँ गर्यो, त्यो चाहिँ गलत पक्ष हो। किनभने कैलाश सिरोहियालाई 77 जिल्ला जहाँबाट पनि पुर्जी काटिदिए ऊ जान्थ्यो नि त, किनभने ऊ त व्यापारी भए पनि पत्र मिडिया चलाएर बसेको मान्छे, ऊ जान्न म होइन, म कानुनभन्दा माथि त भन्नै सक्दैन थियो, ऊ जान्थ्यो। तर यहाँ चाहिँ राज्यले नै उसलाई चाहिँ प्रोभाइड गराइदियो। यहाँ गृहमन्त्री अथवा गृह प्रशासनले नै उनलाई चाहिँ जसरी भाउ दियो त्यो नै गृह प्रशासन त्यहाँ फस्यो। र अहिलेको अवस्थामा कुनै पनि नागरिकलाई राज्यले पुर्जी काट्छ भने त्यो जहाँ भन्यो त्यहाँ जान्छ। त्यति कुरो पनि ख्याल नगरेर यहाँ त्यो दिन जसरी जात्रा देखाइयो त्यो जात्राप्रति त मलाई त कठै भन्न मन लाग्छ। किनकि नेपाल यतिसम्म भएछ, तपाईँले नाम लिनुभयो नेताहरू, ती नेताहरू चाहिँ उसको पक्षमा हुने, डाक्टर बाबुराम भट्टराई जस्तो मान्छे चाहिँ कैलाश सिरोहियाको गिरफ्तार चाहिँ प्रेस स्वतन्त्रताको हनन भन्ने, योगेश भट्टराई जस्तोमा नेताले त्यसो भन्ने भनेपछि त यिनको धरातल पनि त हेर्नु पऱ्यो नि तपाईँ हामीले। यी कहाँ रहेछन्, यिनले के हेरेका छन्, के कैलाश सिरोहियाले दुईवटा नागरिकता लिएको ठिक हो, बाबुराम भट्टराई ठिक हो भन्न पाउँछ, सक्छन्?
योगेश भट्टराईले सक्छन्? उनी सांसद हुन्। ल त्यहाँ कैलाश सिरोहीले लिएको नागरिकता ठिक हो, उनी अरू सबै चाहिँ वंशजको आधारमा, अच्छा अङ्गीकृतको आधारमा लिए, उनले वंशजको आधारमा लिए, उनले दायाँ बायाँ केही पनि गरेर रहेछ, त्यहाँ उसको घटना पनि सही छैन भन्ने आएको छ, त्यो पनि ठिक भनेर भन्नु नि त। अनि त्यसपछि आउँछ नि त अनि कुरो। भनेपछि नेताहरू, नेपालका नेताहरू कति फितला र कति कातर रहेछन् भन्ने कुरो यो घटनाले पनि स्पष्ट गर्छ। किनकि कम्तीमा पनि आफ्नो धरातल त हेर्नु पर्यो, आफ्नो प्रतिष्ठा हेर्नु पर्यो, मुलुकको कानुन हेर्नु पर्यो। नेता भइसकेपछि विधि विधान प्रक्रिया के छ त्यहाँ त हेर्नु पर्यो नि। केही नगरिकन फ्यास्स बोल्न पायो भनेर बोलिदिएको छ, अनि भोलि उनीहरूलाई नै त्यसले चाहिँ त टाउको त उनीहरूको खाने हो नि त। अनि यसतर्फ चाहिँ उनीहरूले ध्यान दिनु पर्थ्यो, दिएका छैनन्। मलाई चाहिँ यो चाहिँ अत्यन्त दुःख लाग्छ।
तपाईँ अब अत्यन्त पुरानो पत्रकार पनि, तपाईँले यसलाई राजनीतिक कोणबाट पनि हेर्नुभएको होला। जस्तो अब एक थरी को भनाइ के छ भने यो कान्तिपुर मिडिया ग्रुप र कैलाश सिरोहियाको अहिले जुन नागरिकता प्रकरण चाहिँ यो आएको छ, यो भू राजनीतिसँग पनि जोडिएको छ। नागरिकता प्रकरण त उनको गलत नै हो भन्ने कुरामा त अब दुई मात्रै रहेन, किनभने अब धेरै कुराहरू अहिले सार्वजनिक भइसके। र यो यसको एउटा सकारात्मक पक्ष के हो भन्दाखेरि कैलाश सिरोहियाको नागरिकता प्रकरणले अरू लिएका नक्कली तपाईँको जुन के भन्दा नागरिकता छानबिनको लागि पनि एउटा नजिर के भन्दा स्थापित हुन लागेको यो चाहिँ एउटा यसलाई चाहिँ सकारात्मक रूपमा हेर्नुपर्छ। यसलाई कतिपयले भू राजनीतिसँग जोडेर पनि हेर्ने गरेका छन्।
यो नेपालमा जुनसुकै घटना अपरझट पर्दाखेरि आइलाग्दाखेरि त्यसरी हेर्ने चलन छ। किनभने हाम्रो एक त हामी राष्ट्रिय स्वाभिमान र आत्मगौरवमा चाहिँ राजनीतिक दलहरू स्पष्ट छैनन्। किनभने यो स्वार्थको छ कि सबै स्वार्थको सत्ता स्वार्थको खेल। सत्तामा हुँदा एउटा र सत्तामा नहुँदा अर्को बोल्ने जुन दोभाषे चरित्र राजनीतिक रूपमा छ, यसले चाहिँ यस्ता विकराल स्थितिमा चाहिँ मान्छेलाई एकमत ल्याउन नदिएको अवस्था त्यो हो। हेर्नुहोस्, किनभने हो राजनीतिक रूपमा अहिले यो केसमा राजनीति पनि जोडिएको हुनसक्छ। किन नेपाली काङ्ग्रेसलाई सत्ताबाट हट्नु परेको पीडा छ र कङ्ग्रेस मुखै भनिरहेका काङ्ग्रेसका नेताहरू जसरी पनि यो गठबन्धन भत्काउने हो र गठबन्धनको मेन एजेन्डा भनेको मेन त्यहाँको कि साँचो पोइन्टको रूपमा रहेको रासपाका अध्यक्ष रवि लामिछानेको जुन सहकारी प्रकरण जोडियो, यद्यपि उनको यो प्रकरण छानबिन भोलि कानुनी रूपमा छानबिन हुँदा गलत होला अथवा सही होला त्यो आफ्नो ठाउँमा छ, तर उनी पनि गलत चाहिँ सही नै छन् सबै ढङ्गले भन्ने पक्षमा पनि छैन। किनभने रविका विगत मलाई पनि थाहा छ, म पनि यही धरतीमा पत्रकारिता गरेको मान्छे हो र यस्ता विषयले चाहिँ राजनीतिक ध्रुवीकरण हुनु अस्वाभाविक होइन। हाम्रो देशमा विशेष गरेर छिमेकी राष्ट्रहरूको हस्तक्षेप बारम्बार भइरहेछ। अब अहिले दक्षिणमा निर्वाचन भएको कारणले मात्रै, नत्र त निर्वाचन नहुन्थ्यो भने यहाँ अर्कै उथलपुथल के के हुन्थ्यो। यहाँ धेरै नेताहरू चाहिँ त्यस्ता पेरिफेरीका छन्। हेर्नुहोस्, हामीले यो ऊ भन्नै पर्दैन, चाहे त्यो राप्रपा होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, यी जुनसुकै दलमा पनि त्यस्ता भाइचारा गुटहरू दूतहरू प्रवेश गराएर राख्नेले राखेको छ। त्यो अनुसार कतिपय समयमा उनीहरू निर्देशन अनुसार प्रस्तुत हुने प्रवृत्ति पनि यहाँ छ। र अहिले जे भइरहेको छ संसदमा, जसरी देख्नु हो भने तपाईँले संसदमै देखिरहनु भएको छ, किनभने अब मुलुक नीति तथा कार्यक्रममाथि छलफल हुन पाएन सरकारको। त्यो नीति तथा कार्यक्रम पारित नभइकन सरकारले बजेट ल्याउन सक्दैन। जेठ 15 गते संवैधानिक रूपमा बजेट प्रस्तुत गर्नुपर्छ राज्यले। अब यो अवस्थामा यो सबै कुरो नेपाली काङ्ग्रेसलाई थाहा छ, त्यो एमालेलाई थाहा छ, माओवादीलाई थाहा छ, भएका संसदमा भएका सबै दलहरूलाई थाहा छ। थाहा हुँदाहुँदै पनि मुलुकलाई बन्धक बनाउने जुन एउटा शैली छ, जुन प्रक्रिया छ, यो पनि यसैसँग कता कता जोडिएर आइरहेको छ। किनभने यहाँ त रवि लामिछाने एजेन्डाको रूपमा, रवि लामिछानेको बारेमा नामै राखेर छानबिन समिति गठन गर्ने अथवा समग्र सहकारी गर्ने भन्ने विषयमा जुन द्वन्द्व दलहरूको देखिया यो नै गलत छ। किनभने समग्र सहकारी चाहिँ जति पीडित छन् त्यसको समाधान गर्नु अहिलेको आवश्यकता थियो होला। रवि लामिछानेमाथि उसले गरेका बदमासीहरू त कानुनी रूपमा त भोलि त खोतल्दै जाँदा त अहिले त्यो कार्यदेशमा नभए पनि त ऊ त जोडिन्छ त। अब त्यो पनि मान्छेले चाहिँ हेरिरहेका छैनन्। यो चाहिँ राजनीतिक आफ्नो तुष्टि पुरा गर्नको लागि एउटा नेपाली काङ्ग्रेसले पासा फालेका एउटा, अर्को सत्ता पक्षले जुन अडान लिइरहेको छ यो समग्र गरौँ भनेर भनेको छ। अब यो दुइटै फ्याक्टरहरू यो सत्ताका लेनादेना, आफ्नो स्वार्थका लेनादेना, आफ्नो पार्टीभित्रका अपराधीहरूलाई संरक्षण गर्ने लेनादेना जस्ता विषयहरू यहाँ तरङ्गित भएर जोडिएका छन्। र यो जोडिँदाखेरि कान्तिपुरको कैलाश सिरोहिया प्रकरण चाहिँ ठुलो माउ बनेर अहिले देखिएको चाहिँ माउ पहिला रवि थियो, अहिले ऊ माउ बनेर देखिएको छ।
अनि एक थरी टिप्पणीकारहरूले के भन्छन् भने कान्तिपुर मिडिया ग्रुप यो जेलेन्स्की उत्पादन गर्ने एउटा कारखाना जस्तै यसले चाहिँ के भन्दा राजनीतिक र वैचारिक रूपमा अथवा मिडियाको रूपमा भूमिका निभाएको थियो। जस्तो 2018 सालमै राजा महेन्द्रले आफ्नो हातमा सत्ता लिइसकेपछि समस्या समाधान गरेको नेपालको उत्तरी क्षेत्रका जो सीमा समस्या नै थिएन, त्यसलाई केही समय कान्तिपुर मिडिया ग्रुपले उत्तरी क्षेत्रमा सीमा मिचिएको भनेर ठुलो प्रोपागन्डा गर्यो। र दोस्रो जस्तो अब सेनामा त भारतीय सेनामा पनि भर्ना भएका छन्, बेलायती सेनामा पनि भर्ना भएका छन्, अहिले रुसी सेनामा पनि जाने प्रक्रिया छ। रुस युक्रेन वारमा केही हताहत भएको कुरालाई कान्तिपुरले एउटा के भन्छ अमेरिकी मिसन अनुसार प्रोपागन्डामा अगाडि ल्याइरहेको र त्यसका अवयवहरू पनि अहिलेको भू राजनीतिसँग जोडिएका छन् भन्ने पनि छ। तपाईँ एउटा पुरानो पत्रकार, तपाईँले यो समाचार सम्प्रेषणलाई कसरी हेर्नु भएको छ?
अनि यो निर्देशित हो, जसको सीता खायो उसको गीत गायो उसले। उसलाई नेपालको राष्ट्रिय स्वाभिमानप्रति नि चासो छैन, किनकि व्यापारीहरूको राष्ट्रियता हुँदैन। हेर्नुहोस्, जहाँ आफ्नो नाफा नोक्सान हुन्छ त्यहीँ जाने हो व्यापारीहरू, चाहे त्यो तपाईँ विनोद चौधरी भन्नुहोस् अथवा मोहन गौड खेताला भन्नुहोस्, यहाँ गोल्छा दुगढ जे जे छन् यी जति पनि आफूलाई व्यापारी भन्छन् तिनीहरूको राष्ट्रियता हुँदैन। उनको राष्ट्रियता भनेको शुद्ध उनीहरूको व्यापारबाट नाफा कमाउने र राज्यलाई भरसक ठग्ने र दोहन गर्ने हो।
यो मैले माओ सेतुङको एउटा पुस्तक पढेको थिएँ, उहाँले पनि भन्नुभएको थियो यो व्यापारी र बुद्धिजीवी भन्नेको के भन्दा चाहिँ देश हुँदैन, उनीहरूलाई के भन्दा चाहिँ नि अब राज्य सत्ताले आफ्नो नियन्त्रणमा राखेर प्रयोग गर्न सक्नुपर्छ राष्ट्रहितमा भन्ने कुरा त्यहाँ पनि लेखिएको थियो। तपाईँले त्यही कुरा तपाईँको चाहिँ यहाँ चाहिँ दोहोऱ्याउनु भयो। तर कान्तिपुरले जुन रूपमा तपाईँको चिन र रुसको विरुद्धमा एक प्रकारको समाचार उसले त्यसलाई के भन्दाखेरि अब कन्सपिरेन्सी थ्योरीको रूपमा सम्प्रेषण गरिरहेको थियो, त्यसको भूराजनीतिक प्रभाव पनि अहिलेको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको यो प्रकरणमा परेको छ भनिन्छ होइन। तपाईँले नजिकबाट हेर्दा कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यो चाहिँ त्यो भूराजनीतिक प्रभाव चाहिँ यो यता चाहिँ पर्या होइन। हेर्नुहोस्, यो प्रयोगवादी हो। यो कहिले दक्षिणको प्रयोग हुन्छ, कहिले अमेरिकाको प्रयोग हुने संस्था हो त्यो। र त्यहाँ कैलाश सिरोहिया मात्रै नभन्नु, त्यहाँ उसका अनगिन्ती पात्र र प्रवृत्तिहरू त्यहाँ
होइन, सिङ्गो ग्रुप त मिडियाका पात्रहरू
सिंह ग्रुप छ, त्यहाँ पात्रहरू जो पत्रकारको रूपमा उपस्थित छन्, कोही लेखकका रूपमा उपस्थित छन्, कोही मानवाधिकारवादीका रूपमा, कोही लोयरका कानुन व्यवसायीका रूपमा, रङ बिरङ्गीका पात्रहरू
होइन। तपाईँले यहीँनिर यो 31 जना वक्तव्य निकाल्ने पत्रकारमा पनि अधिकांश विगतमा कान्तिपुरमै जागिर खाएका पत्रकारहरू छन् होइन, अधिकांश त्यस्ता पत्रकारहरू छन् र अधिकांश जस्तो उनको पक्षमा उभिनेहरू पनि अमेरिकन र युरोपियन एनजिओसँग जोडिएका अधिकारकर्मी भन्नेहरू छन्।
हो, अधिकांश छन् त्यहाँ। हो,
यसलाई चाहिँ अब यसलाई के गर्ने, यसलाई तपाईँको चाहिँ के भन्दा अब प्रेस स्वतन्त्रतासँग राखेर हेर्न मिल्छ कि मिल्दैन, तर उहाँहरूले त अब प्रेस स्वतन्त्रतामाथिको हमलाको रूपमा चाहिँ यसलाई यो कैलाश सिरोहियामाथिको अहिलेको चाहिँ गिरफ्तारी भनेको प्रेस स्वतन्त्रतामाथिको हमला भनिरहनु भएको छ। अनि यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
यो म त यो त त्यति महत्त्वै दिन्न, किनकि जुन संस्थामा काम गर्ने पत्रकारले काम गरे बापत समयमा पारिश्रमिक पाउँदैन। हामीले पारिश्रमिक पाएनौँ भनेर उसले महासङ्घलाई गुहार्छ, महासङ्घ त्यहाँ खुलस्त अगाडि बढ्न सक्दैन र अर्को एकजना स्वतन्त्र श्रमजीवी पत्रकार सङ्घको नाममा जन्मदेव दैसी कालो ब्यानर लिएर जानुपर्छ।
उहाँले धेरै लामो समयदेखि श्रमजीवी पत्रकारको पक्षमा उहाँले आन्दोलन चाहिँ गर्दै आउनुभएको।
हो,
उहाँ त्यो एउटा चाहिँ के भन्दाखेरि अहिले नेपाली पत्रकारिता जगतमा जन्मदेव जैसीले त्यो गरेको त्यो कार्य सराहनीय नै छ होइन। उहाँलाई अब कतिपय उहाँलाई अब कतिले सहयोग गरे कतिले सहयोग गरेनन्, त्यो दोस्रो पाटो रह्यो। तर अब अहिले त ती सबै कान्तिपुर मिडिया ग्रुपको पक्षमा उभिए त जन्मदेव जैसी बाहेक त उहाँले जुन श्रमजीवी पत्रकारहरूको हकहितको कुरा उठाउनु भएको थियो ती पनि अहिले चाहिँ के भन्दा कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाको पक्षमा उभिए भन्ने चाहिँ बाहिर आइरहेको छ।
होइन होइन, यस्तो जसको सीता खायो उसको गीत गाउने चलन छ क्या। त्यसै हिजो त्यसैको सीता खाएको थिए र अहिले उसैको गीत गाए। हुन त उनीहरूले छुट्टै आफ्नो ढङ्गले संस्थाहरू नि खोलेका छन्, श्रमजीवी पत्रकार त्यहाँ पनि होलान्, तिनले पनि काम लगाएका होलान्, तिनले आफूले काम लगाएका मान्छेहरूलाई पारिश्रमिक समयमा दिएका छन् छैनन्, त्यो छुट्टै पाटो होला। तर अहिलेको खास एजेन्डा भनेको कान्तिपुरको जुन प्रेस स्वतन्त्र, कान्तिपुरको प्रेस स्वतन्त्र कान्तिपुर भनेर जसरी आइरहेछ, यो आउनु नै यो कतै न कतैबाट प्रोपोगान्डा हो।
र यो ठुलो इस्यु नै होइन। किन इस्यु होइन भने मान्छे पक्राउ परेको छ नागरिकता सम्बन्धी विषयलाई लिएर, तर यहाँ लगाइया छ प्रेस स्वतन्त्रताको नारा। यो दुईटाको बिचमा तारतम्यतै नै मिल्दैन होला। भोलि अनुसन्धान गर्ने गर्ला, लो हेरो नि त कान्तिपुरले चाहिँ कतिसम्म अहिलेसम्म स्वतन्त्र प्रेसको नाममा चाहिँ कहाँ कहाँ के के गर्यो त्यो हेऱ्यो भए हो। कतिपय आन्दोलनमा सरी भएको पनि हो। 62-63को आन्दोलनमा कान्तिपुरलाई एउटा पार्टी भनेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभयो, किनभने त्यो उनीहरूको आवाज उसले बोकिदिएको थियो। माओवादी जनयुद्ध त हेलिकप्टर चढेर जहाँ जनयुद्ध भए लडे त्यहाँ त पुग्थ्यो त, किनभने उसको त त्यो स्वतन्त्र प्रेसको लागि होइन कि व्यापारको लागि हो। उसले त्यो समाचार छापेर भोलि कमाउनु थियो। त्यसकारण उसले आफ्नो व्यवसायलाई माथि पार्नको लागि जहाँ जसरी जसलाई प्रयोग गरेर हुन्छ प्रयोग गर्दै आइरहेको छ। त्यो त सबैले देखिरहेको कुरो हो होइन। यो यथार्थ कुरो पनि मान्छेले किन त्यत्तिकै बुझ पचाउँछ? म त यससँग दङ्ग पर्छु।
ए भनेपछि यो अहिले जुन कान्तिपुर मिडिया ग्रुपका अध्यक्षमाथि प्रेस स्वतन्त्रता हननको कुरा गरेको छ, यसको कुनै अर्थ छैन।
अर्थ छैन। यो किन अर्थै छैन? किनभने उसले लिएको नागरिकतै त्यो लिन पाइन्छ भनेर भनौँ न त ती 31जनाले जतिवटा नागरिकता लिए नि पाइन्छ, सरकारले कुनै कारवाही गर्न पाउँदैन भनेर भनौँ न त फेरि। ल त्यस्ता अरू पनि त रहेछन्, त्यो प्रशासकहरू रहेछन्, संसद सचिवालयकै महासचिवको दुई तिनटै नागरिकता रहेछ त्यस्तो भनेपछि उनीहरूको बारेमा यी किन बोल्दैनन्? बोल्नु पऱ्यो नि। यथार्थ कुरो चाहिँ त कोट्याउनु पऱ्यो नि त। एउटा पत्रकार भएको नाताले नागरिकता गैर जिम्मेवार ढङ्गले लिनु चाहिँ सही हो। स्थानीय प्रशासनमा उसको प्रशासनिक कानुनी प्रक्रिया अनुसार नभइकन आफ्नै ढङ्गले बनाएर लिनु पनि सही हो भनेर भनौँ नि त। ल, तर यी त्यस्तो भन्न त सक्दैन। त्यसकारण अब यस्ता फजुल यी फतुर कुराहरूमा धेरै समय बिताउनु हुँदैन। हेर्नुहोस्, तपाईँ हामी जतिको मान्छेले यी फतुराहरूको पछि लागियो भने हामी आफै पनि पङ्गु भन्छ। यो पङ्गु हुने काम कसैले पनि गर्नुहुन्न। जति पनि यो आफूलाई 31जना जुन सम्पादक भनेर आएका छन् यिनीहरूले आफ्नो ऐना हेर्नुपर्छ, पहिला आफ्नो धरातल हेर्नुपर्छ। र कान्तिपुरले त्यहाँभित्र काम गर्ने श्रमजीवीहरूको पक्षमा के के गर्यो, कसरीसँग गर्यो भन्ने कुरो पनि तिनीहरूले चाहिँ भन्न सक्नुपर्छ। अनि बल्ल तिनको स्वतन्त्रता देखिन्छ। कैलाश सिरोहिया पक्राउ पर्नु, कानुनी रूपमा पक्राउ पर्नु एउटा पक्ष हो, तर त्यसमा चाहिँ प्रेस स्वतन्त्रता जोडिनु हुन्न। यो चाहिँ गलत पक्ष हो। म चाहिँ यो गलतै भन्छु।
तपाईँ एउटा पुरानो पत्रकारको हैसियतले जुन आफ्नो धारणा राखिदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा धन्यवाद।